हेलो एभ्रिवन, नमस्ते। आजको यो भिडियो चाहिँ हामीले प्रयोग गरिरहेको फोन ह्याक भएको छ कि छैन कसरी थाहा पाउने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, यो भिडियोलाई लाइक गरिदिनुहोला। आजको भिडियो हामी सुरु गर्नेछौँ। हामीहरूले यो समयमा धेरैभन्दा धेरै हामीले चाहिँ फोन प्रयोग गर्ने गर्छौँ। हामीले बिहानदेखि साँझसम्म हामीले धेरै समय फोनमा नै बिताइरहेका हुन्छौँ। फोनबाट हामीले विभिन्न कामहरू पनि हामीले गरिरहेका हुन्छौँ। फोनको प्रयोगसँगै इन्टरनेटको युगमा चाहिँ अहिले आएर धेरै ह्याकिङका त्यस्ता घटनाहरू पनि घटिरहेका छन्। हरेक क्षेत्रमा अहिले प्रविधिको समय भएको कारणले गर्दाखेरि अहिले आएर ह्याक गर्न पनि सजिलो भएको छ। यस्तो अवस्थामा तपाईको फोन चाहिँ ह्याक भएको छ कि छैन कसरी थाहा पाउने भन्ने बारेमा आज म तपाईलाई केही संकेतहरू बताउनेछु, जसद्वारा चाहिँ आफूले प्रयोग गरिरहेको फोन ह्याक भएको छ कि छैन भन्ने कुरा हामीले चाहिँ बुझ्न सक्छौँ। फोन ह्याक भएको छ कि छैन भन्ने कुरा केही संकेतहरू म बुँदागत रूपमा भन्नेछु। पहिलो नम्बरमा रहेको छ ब्याट्री लाइफ। यदि तपाईले प्रयोग गरिरहनु भएको फोनको ब्याट्री चाहिँ चाँडै सकिन्छ भने यस्तो अवस्थामा चाहिँ तपाईको फोन ह्याक भएको हुन सक्छ, किनकि कहिले कहीँ ब्याकग्राउन्डमा चल्ने जासुसी एपका कारण फोनको ब्याट्री चाँडै सकिन सक्छ। यस्तो अवस्थामा तपाईको फोनको ब्याट्रीमा ध्यान दिनु आवश्यक हुन्छ। र दोस्रो नम्बरमा रहेको छ फोनमा अनावश्यक एप हुनु। तपाईले चाहिँ आफ्नो फोनमा चाहिँ कुन कुन एपहरू इन्स्टल भएको छ भन्ने कुरा तपाईले चाहिँ ख्याल राख्नुपर्छ, किनकि हाम्रो फोनमा चाहिँ अनुमति बिना चाहिँ कुनै पनि एपहरू चाहिँ इन्स्टल नहोस्। यदि यस्तो अवस्थामा चाहिँ तपाईको फोनमा चाहिँ कुन कुन एपहरू चाहिँ इन्स्टल भइरहेको छ भन्ने कुरा तपाईले यदि याद गर्नु भएन भने, त्यस्ता कुनै पनि एपहरू चाहिँ इन्स्टल भइरहेको छ भने जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो फोनभित्र चाहिँ जासुसी सफ्टवेयरहरू चाहिँ हुन सक्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो फोन चाहिँ ह्याक हुन सक्छ। र अर्को तेस्रो नम्बरमा रहेको छ डिभाइस ओभरहिट हुनु। यसका लागि जीपीएस प्रणाली प्रयोग गरी जासुसी एपहरूले सामान्यतया डिभाइसको लोकेसन वास्तविक समयमा ट्र्याक गर्छन्। यस्तो अवस्थामा तपाईको फोनको हार्डवेयर अत्याधिक दबाव हुन्छ, जसका कारण अत्याधिक तातो हुने समस्या हुन्छ। यस्तो अवस्था भयो भने पनि हाम्रो फोन चाहिँ ह्याक भएको हुन सक्छ। र चौथो नम्बरमा रहेको छ डाटा खपतमा वृद्धि हुनु। यदि तपाईको फोन चाहिँ ट्र्याक गरिएको छ भने डाटा खपत चाहिँ अत्याधिक मात्रामा बढ्छ। यस्तो अवस्थामा अचानक डाटा खपत बढ्दै गएमा हामी चाहिँ सतर्क हुनुपर्छ। हाम्रो फोन ह्याक भएको हुन सक्छ भन्ने कुरा हामीले शङ्का गर्नुपर्छ। त्यस्तै गरी पाँचौं नम्बरमा रहेको छ उपकरण खराबी। जब हाम्रो फोन चाहिँ ह्याक हुन्छ तब स्क्रिन फ्ल्यासिङ, फोन सेटिङ परिवर्तन वा फोन काम नगर्ने जस्ता उपकरणहरू खराबी जस्ता घटनाहरू देख्न सकिन्छ। यस्तो अवस्था यदि तपाईको फोनमा चाहिँ देखा परिरहेको छ भने फोन ह्याक भएको हुन सक्छ भन्ने कुरा हामीले चाहिँ थाहा पाउनु आवश्यक छ। त्यसै गरी छैटौं नम्बरमा रहेको छ कल गर्दा ब्याकग्राउन्डमा आवाज आउनु। केही जासुसी एपहरूले फोन कल रेकर्ड गर्छन्। यस्तो अवस्थामा फोन कल गर्दा कुनै पनि ब्याकग्राउन्डमा आवाज सुन्दा सतर्क हुनुपर्छ, किनभने यो ह्याकिङको संकेत हुन सक्छ। हामीले यस्तो कुरामा पनि ध्यान दिनुपर्छ। त्यस्तै गरी सातौं नम्बरमा रहेको छ अनावश्यक ब्राउजिङ हिस्ट्री। जासुस एप ट्र्याकिङ वा डाउनलोड गर्न लिङ्क गरिएका वेबसाइटहरू पत्ता लगाउन आफ्नो उपकरणको ब्राउजिङ हिस्ट्री हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यसबाट कतै अनावश्यक रूपमा ब्राउजिङ त भइरहेको छैन भन्ने कुरा हामीले चाहिँ थाहा पाउन सकिनेछ। यदि यस्ता कुराहरू चाहिँ हाम्रो फोनमा देखा परिरहेको छ भने हाम्रो फोन चाहिँ ह्याक भएको हुन सक्छ। यी कुराहरूमा चाहिँ हामीले सतर्क हुनुपर्छ। आजको जानकारी यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि आजको जानकारी यहाँहरूलाई चाहिँ राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र आफू पनि सतर्क रहेर अरूहरूलाई पनि सतर्क रहनुको निम्ति चाहिँ जानकारी दिनुहोला। आजको जानकारी यति नै। हवस् त, बाई।